तपस्वीको भेषमा अनुयायीको हत्या गरेको, बेपत्ता बनाएको र बलात्कार गरेको आरोप लागेका राम बहादुर बम्जन पक्राउ परेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले काठमाडौँबाट पक्राउ गरेको प्रवक्ता नवराज अधिकारीले बताए। बम्जनमाथि सर्लाही, नुवाकोट, मकवानपुरका केही मानिसलाई बेपत्ता पारेको आरोप छ। सर्लाहीको आश्रममा बलात्कार गरेको उजुरी छ। सीआईबीले लामो समयदेखि बम्जनको खोजी गरिरहेको थियो। पुस 2076मा सिन्धुपाल्चोकको इन्द्रावती 6 बाडेगाउँ तथा असार 2077मा कमलामाई नगरपालिका 9 पैरेको आश्रममा छापा समेत हानेको थियो। बम्जनमाथि सर्लाहीकी रिता बोट, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सन्मान वाइबा बेपत्ता पारेको अभियोग छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाएको प्रहरीको अनुमान छ। सर्लाही स्थित आश्रममा बलात्कार भएको उजुरी छ। महिला अधिकारकर्मीको सहयोगमा 30 भदौमा ललितपुरमा पत्रकार सम्मेलन गर्दै एक 18 वर्षीय युवतीले बम्जनले पटक पटक बलात्कार गरेको खुलासा गरेकी थिइन्। त्यसपछि प्रहरी कहाँ पनि यो विषयमा उजुरी परेको थियो। प्रहरीले 2076 पुसमा सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाडेगाउँमा रहेको टोटके जङ्गलमा छापा हानेको थियो, जहाँ बेपत्ता मध्ये सञ्चलालको हत्या भएको हुन सक्ने आशंकामा छ। करिब 80 रोपनी क्षेत्रमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटिएपछि उत्खनन गर्दा 9वटा नुनको पोका पाकेट पनि भेटिएको थियो, जुन शव गलाउन प्रयोग गरेको हुन सक्ने अनुमान थियो। यसैबीच राम बहादुर बम्जन कम्तीमा 2 महिनादेखि काठमाडौँमा बसिरहेको खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतका अनुसार मङ्गलबार साँझ बुढानीलकण्ठबाट पक्राउ परेपछि उनले प्रहरीसँग 2 महिनादेखि त्यहाँ बस्दै आएको बताएका छन्। ब्युरोकी प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक EIG किरण बज्राचार्यका अनुसार विशेष सूचनाका आधारमा बम्जनको हात्तीगौडामा रहेको घरमा प्रहरी टोली पुगेको थियो। त्यस क्रममा उनलाई घरबाट पक्राउ गरेको उनले बताए। स्रोतका अनुसार बम्जनको श्रीमतीलाई प्रहरीले ट्र्याक गरिरहेको थियो। एक महिना अघि उनको बच्चा जन्मिएको थाहा पाएपछि खोजीलाई तीव्र पारिएको थियो। त्यही आधारमा खटिएको प्रहरीले टोलीले उनलाई घरबाट पक्राउ गरेको हो। बम्जन हात्तीगौडामा रहेको यकिन भएपछि सीआईबीको टोली त्यहाँ पुगेको थियो, जसलाई देखेपछि बम्जन 2 तला माथिबाट हाम फालेका थिए। त्यस क्रममा डीएसपी धर्मराज भण्डारी नेतृत्वको टोलीले भुइँतलाबाट पक्राउ गरेर ब्युरोको कार्यालयमा ल्याएको एक प्रहरी अधिकृतले बताए। बम्जनले अनुयायी बेपत्ता पारेको भन्दै पहिलो पटक 12 पुस 2075मा जिल्ला प्रहरी कार्यालय 12मा उजुरी परेको थियो। उजुरी पर्नुभन्दा 3 वर्ष अघि बम्जनका विश्वासपात्र जसबहादुर वाइबाले जितपुर सिमरा 18 बडहरुवाका 34 वर्षीय सुरेश कुमार आले मगरलाई लिएर गएको परिवारका सदस्यहरूको भनाइ थियो। तर त्यस यता उनी सम्पर्कविहीन रहेको परिवारले दावी गरिएको थियो। बम्जनमाथि सर्लाहीको रिता बोटे, नुवाकोटकी कर्मा तामाङ, मकवानपुरकी फुलमाया रुम्बा, सुरेश आले मगर र सञ्चमान वाइबा लगायत बेपत्ता पारेको अभियोग छ। उनीहरू सबैलाई सिन्धुली स्थित आश्रमबाट बेपत्ता बनाएको प्रहरीको अनुमान थियो। सर्लाही स्थित आश्रममा बलात्कार भएको भन्दै उजुरी समेत परेको थियो। 2076 पुसमा सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बोडे गाउँमा रहेको टोटके जङ्गलमा छापा हानेको थियो, जहाँ बेपत्ता मध्ये सञ्चलालको हत्या भएको आशंका गरिएको थियो। करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटेपछि उत्खनन गर्दा 9वटा नुनको प्याकेट पनि भेटिएको थियो, जुन शव गलाउन प्रयोग गरेको हुन सक्ने अनुमान थियो। सीआईबीको टोलीले 3 असार 2077मा सिन्धुलीको कमलामाई नगरपालिका 9 पैरे स्थित बम्जन आश्रममा छापा मारेको थियो। त्यसबेला बम्जन त्यहाँ रहेको सूचना पाएपछि काठमाडौँ स्थित सीआईबीबाट एसपी बेलबहादुर पाण्डे नेतृत्वको टोली सिन्धुली पुगेको थियो, तर प्रहरी खाली हात फर्किनु परेको थियो। बम्जनले प्रहरीसँग बयानका क्रममा आफू यो अवधिमा विभिन्न स्थानका जङ्गल र आश्रममा बस्दै आएको बताएका छन्। म कतै गएको थिएन, कहिले जङ्गलमा कहिले काठमाडौँ आसपास नै बसिरहेका थिए, उनले भनेका छन्। यसअघि 2075मा प्रहरी अनुसन्धान तीव्र भइरहेका बेला बम्जनको बोधि श्रवण धर्मसङ्घमा आबद्ध पूर्व राज्यमन्त्री मणि लामा सहितका व्यक्तिहरूले तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई भेटेर ज्ञापन पत्र बुझाएका थिए। लामा लगायतले प्रचण्डलाई एउटा ज्ञापन पत्र समेत बुझाएका थिए, जसमा बम्जनको प्रसङ्ग उठाएर सञ्चार माध्यमले साम्प्रदायिक हिंसा भड्काउन खोजेको पनि आरोप लगाएको थियो। गृहमन्त्री बादललाई पनि सोही अनुरूप ब्रिफिङ गरिएको थियो। त्यसपछि धार्मिक विषय भएकाले बलियो प्रमाण बिना बम्जन विरुद्धको कारबाहीलाई अघि नबढाउन प्रहरीले निर्देशन पाएको थियो। त्यस यता जोगिँदै आएका बम्जन 5 वर्षपछि पक्राउ परेका हुन्। ब्युरोका एक अधिकृतका अनुसार 1.5 वर्ष यता सिआइबीले फेरि बम्जनबारे खोजी थालेको थियो। पछिल्लो समय केही लिड प्राप्त भयो, त्यसलाई फलो गर्दै जाँदा उनी पक्राउ परेको स्रोतको दावी छ।